देशलाई कसरी जोगाउने भन्ने खालको कुरो, चारवटा कुरा समाधान गर्नुपर्छ। मैले भने राज्य चलाउनु भनेको नि गुच्चा खेल्नु होइन, सबै वाद पढेर परिवाद बुझेर संश्लेषणमा पुग्नुपर्छ राजनीति गर्नको लागि। देश कुतलमा पर्यो, देश तलमाथि पर्यो, देशमा एउटा चाहिँ द्वन्द्वको स्थिति सृजना भयो, देशको सार्वभौमिकतामाथि आघात भयो भने उहाँहरू जवाफ लिन तयार हुनुहुन्छ? त्यसकारण राजनीति बुझ्नेले गर्नुपर्छ। जेनजीको आन्दोलनबाट सरकार बन्यो, त्यसकारण यो जेनजीको सरकार सबैभन्दा गलत कुरो यही हो, यो देशको सरकार हो। अब जेनजीले बनाएको प्रधानमन्त्री हो, जेनजीले निकालेर फ्याँके हुन्छ होइन, देशको प्रधानमन्त्री कसैले पनि फ्याँक्न मिल्दैन, एउटा निश्चित प्रक्रियाले फ्याँक्ने हो। यिनीहरूलाई लगेर जेलमा हालेपछि आन्दोलन पुरा भयो
त्यति बेला सरकारमा हुने प्रधानमन्त्री गृहमन्त्रीलाई त कारबाही गर्नु पर्यो भन्ने जेनजीको मुख्य माग नै यही हो अहिले।
त अनि त्यति कारवाही गरेपछि पुग्यो त? देशमा परिवर्तन आवश्यक छैन, देशमा किसानहरूका समस्या समाधान हुनु पर्दैन, देशमा औद्योगिकरण समाप्त भएको छ त्यो होइन, आमूल रूपमा समाजलाई अगाडि लिएर जाने पो हो त। अब
फेरि रवि र बालेन यति बेला 1 to 1 वार्तामा छन् भन्ने आइरहेछ। यसलाई कसरी हेर्ने डाक्टर साहब? यो अलिकति आशाको किरण हो कि अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब?
यो अचम्मको कुरा हो र मिल्न पाउँछन्, किन मिल्न पाउँदैनन् र उनीहरूले?
अचम्म होइन र डाक्टर साहब, जस्तो हो यी दुईटा मिल्दै गर्दा त भोलि निर्वाचनमा त एक प्रकारले उथलपुथलको सङ्केत आउँछ, उथलपुथल ल्याउन सक्छ हो, त्यसपछि राजनैतिक रूपमा देशले चाहिँ कोल्टे फेर्छ नि भन्ने धेरैको आशा छ क्या।
अनि होस् न त, उनीहरूले जित्नु हुँदैन र? कोल्टे फेरोस् न त, अनि के फरक पऱ्यो र?
हो,
कोल्टे फेर्न किन रोक्नु पर्यो, किन चिन्ता तपाईँलाई र मलाई? उहाँहरूले के मान्यता राखेको होला भन्दाखेरि व्यवस्था चाहिँ ठिक छ, व्यक्ति गलत भयो, त्यसैले व्यवस्था ठिक छ, अवस्था बदल्न नयाँ व्यक्ति आउनुपर्छ भन्ने उहाँहरूको होला। तर व्यवस्था नबदलिकन अवस्था बदलिँदैन। पहिला उहाँहरूले के भने उहाँहरूको सिद्धान्त के हो तय गर्नुहोस्, ठिक छ, गठबन्धन होइन, यो देशको अर्थतन्त्र हामी यस्तो बनाउँछौँ, पहिला उहाँहरू घोषणा बनाउनुहोस्, सिद्धान्त बनाउनुहोस्, अनि रणनीति बनाउनुहोस्, देशलाई 15 वर्षमा कहाँ पुर्याउने, 50 वर्षमा कहाँ पुर्याउने भन्ने घोषणा गर्नुहोस्, अनि त्यसपछि मिल्नुहोस् न, एउटै पार्टी बनाउनुहोस् न, किन गठबन्धन बनाउनु पर्यो?
त्यसकै छलफलको लागि हुनसक्छ डाक्टर साहब यो भेटघाट।
अन्त हो भने त ठिकै छ नि त, हो भने त अब तपाईँ हामी भाग्यमानी रहेछौँ, हाम्रो भाग्य आउने भयो। अब पत्रकारहरूले पनि बिगारेर देश हो कि या? तपाईँ मलाई के सोध्नुहुन्छ, यिनीहरूमध्ये को छ कि छैन? मैले देखाएको छ उहाँहरूले देश चलाएको छैन, उहाँ आएर प्रमाणित गरेपछि उहाँहरूले प्रमाणित गर्ने हो, मैले भन्ने होइन। उहाँहरू एकै ठाउँमा बस्नुहोस्, बडा राम्रो कुरा हो, तर अलग अलग पार्टीको गठबन्धन बनाएर होइन, एउटा पार्टी बनाएर पहिला सिद्धान्तमा सहमत गर्नुहोस्, अनि को अध्यक्ष को प्रधानमन्त्री भन्नुहोस्। तर अहिले उहाँहरू फलानु प्रधानमन्त्री फलानु प्रधानमन्त्री हुने भन्यो भने काङ्ग्रेस र केपीले गरेको सिद्धान्तभन्दा के पृथक हो त? यो पालो बाँधेर प्रधानमन्त्री खाने भनेर गाली गरे होइन अस्ति देउबालाई र उसलाई, त 5 वर्ष म 5 वर्ष, ओके, यो कुर्सीकै खेल हो भने कुर्सीको खेल गर्ने राजनीति म मान्दिनँ। उहाँहरूलाई हराउन यी अहिले भए जति जम्मै मिले भने चाहिँ के होला नि फेरि? उहाँहरूले यिनीहरूलाई चुनौती क्रिएट गरे भने यिनीहरू चाहिँ एमाले, माओवादी र काङ्ग्रेस एक्ला एक्लै रहन् र उहाँहरूले जितेर यिनीहरूलाई जेल हाल्ने भन्ने स्थिति आयो भने त यिनीहरू पनि त निक्लिएलान् नि त। अहिले देशले खोजेको मान्छे र गठबन्धन होइन, अहिले देशले खोजेको देशको निकासको विचार हो। कस्तो राजनैतिक प्रणालीबाट हामी नागरिकका हक स्थापित गर्न सक्छौँ, कस्तो राजनैतिक प्रणालीबाट हामी यो देशमा औद्योगिकरण गर्न सक्छौँ र रोजगारी सृजना गर्न सक्छौँ, कस्तो शिक्षा प्रणालीबाट हामी सचेत नागरिक निर्माण गर्न सक्छौँ र एउटा उन्नत नागरिक बनाउन सक्छौँ, कस्तो राजनैतिक प्रणालीबाट हामी यो जटिल भूराजनीतिलाई सम्बोधन गर्न सक्छौँ, हो त्यो विचारको छलफल गर्ने मानिस आज देशले खोजेको हो। उहाँहरूले चुनाव हुन दिनु भएन र उहाँहरूले फेरि वितण्डा मचाउनु भयो भने उहाँहरूले नबुझेको कुरो के हो भने यो देश भूराजनीतिको चङ्गुलमा छ। अब हठात अस्तिको दिनबाट के आयो, होइन हामीले निर्वाचनका लागि सरकार बनाएकै थिएन, के का लागि बनाएको थियो? सुशासन। सुशासन भने के हो भन्दाखेरि हिजोका मान्छेलाई सजाय गर्ने, उहाँको टोटल आन्दोलनको उद्देश्य हिजोका मान्छेलाई सजाय गर्ने मात्रै हो। जेनजीले जे भन्छन् त्यही अनुसार दुनियाँ चल्नुपर्छ, देश चल्नुपर्छ भन्ने मागलाई देशले बोक्न सक्दैन। आन्दोलन गर्ने अधिकार छ, परिवर्तन माग गर्ने अधिकार छ, माग राख्ने अधिकार छ, त्यसमा सुशासन गर्ने अधिकार उहाँहरूलाई पनि छ। राजनीतिक पार्टीले चुनावमा जान्न भन्छ भने ऊ आफै बाहिर रहन्छ, त्यो पनि समस्या होइन। देशका बौद्धिकले अराजकता सिर्जना गर्ने होइन, देशका बौद्धिकहरूले निकास निकाल्ने हो।
फागुन 21मा निर्वाचन सम्भव छ होइन त डाक्टर साहब?
6
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब बोलाउने भनेको छ, मलाई बरु गोली ठोक म आउँदिनँ। अब आयोग नै करिब करिब घरमै गएर बयान लिने जस्तो कुरा छ, यसलाई चाहिँ कसरी लिने डाक्टर साहब?
आएन भने उसको विरुद्धमा प्रमाण खोज्नुहोस् न।
यदि प्रमाण भेटियो भने ओली नआउँदा पनि त्यो प्रमाण भेटियो भने त्यो कारवाही गर्नको लागि दोषी भए भने रोक्दैन त्यसलाई।
एक्ज्याक्टली रोक्दैन, सजाय गर्न पनि रोकिँदैन, रोक्दैन, सजाय हुन्छ पकाइदा। निर्वाचन घोषणा गर्दाखेरि फागुन 21 गते कसले मिति तय गर्यो मलाई थाहा छैन, तर माघ फागुनमा माथिल्लो भूभागमा इलेक्सन हुँदैन, 22वटा जिल्लामा इलेक्सन हुन सक्दैन फागुन 21 गते पछाडि
फागुन 21 मा निर्वाचन भएन भने संसद पुनर्स्थापना
आफै हुन्छ, किनभने 6 महिनाभन्दा बढी त संसदविहीन देश बन्दैन अहिलेको संविधान।
मानि।
अनि भोलि त्यो संसदले संविधानको संशोधन गरेन भने फेरि आन्दोलन गर्ने, देशमा रक्तपात मात्रै मचाइरहने, देश तोडफोड मात्रै गरिरहने। यो देशमा जनता रक्तपात र तोडफाडका लागि जन्मिया होइनन्। अनि देशमा कोही बस्छ भोलि? यो देश समृद्धि र आर्थिक अर्थतन्त्रको विकासमा जाने बेलामा यो खालका कुरा गर्नुहुन्न। मुद्दा मामिला गर्ने भनेको के हो भने यो मान्छेले हिजो फटाइ गरेको थियो, त्यसका यसलाई ल्याएर भालाले रोपिहाल्नु, यस्तो असभ्य समाज हुन सक्दैन। उसलाई कानुनी स्वच्छ न्याय प्रणाली अन्तर्गत उसलाई कारवाही गर्नुपर्छ। त्यसैले बाँच्न पाउने हकमाथि कसैले पनि धावा गर्न मिल्दैन। अपराध गर्नेलाई सजाय हुनुपर्छ, तर सजाय स्वच्छ हुनुपर्छ।
सुदन गुरुङ उनले हिजो एउटा कुरा बोलेछन्, अब संसद पुनर्स्थापना गर्नुपर्छ त्यही पुरानै र संविधान संशोधन गरेर फेरि त्यसलाई विघटन गरेर अनि चुनावमा जानुपर्छ भनेछन्। स्पष्टसँग यही कुरा बताएछन्। यो सम्भव छ कि छैन डाक्टर साहब?
संसद विघटन गर्ने पनि त्यति नै दोषी छ। अब अहिले संसद विघटित भएको संसद माग्ने पनि। त्यसकारण यी दुईटै राजनैतिक स्टन्ट हुन्। राजनैतिक स्टन्टबाट मात्रै देश चल्दैन। 6 महिनाभित्र इलेक्सन भएन भने नेपालको वर्तमान संविधानमा 6 महिनाभन्दा डिफरेन्स हुन सक्दैन। त्यसो गर्दा संसद आफै जाग्छ।
यति बेला काङ्ग्रेस, एमाले सहित अरू केही स्वतन्त्र सांसदहरू गरेर करिब करिब 142-43 जना सांसदहरू चाहिँ हस्ताक्षरसहित अदालत जाने भएका छन्। यसले कतिको भूमिका खेल्न सक्छ संसद पुनर्स्थापनाको लागि डाक्टर साहब?
जेनजीले भन्यो भने जे पनि हुन्छ भन्ने मानसिकताबाट जाने कुरा बन्द गर्नु पर्यो। देश राष्ट्रिय सहमतिबाट अगाडि जान्छ, जेनजीले मात्रै भनेर हुँदैन। अब यो चुनावबाट निकास निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरा हो, म एकदम स्पष्ट छु यो बारेमा। आज सहमति भएका शर्त अनुसार अब यो फागुनमा वा वैशाख जेठमा निर्वाचन हुने प्रतिनिधि सभाले यो प्रस्तावमा लेखिएका कुरालाई अक्षरश मानेर संविधानमा संशोधन गर्नेछ। ओके, त्यो संसदको पहिलो कामै त्यही हुनेछ। त्यो भद्र सहमति होइन, वैधानिक सहमति, बकाइदा हस्ताक्षर, त्यसमा राष्ट्रपतिको पनि सिग्नेचर हुन्छ, प्रधानमन्त्रीको सिग्नेचर पनि हुन्छ, पार्टीहरूका प्रतिनिधिको सिग्नेचर पनि हुन्छ, जेनजीका मान्छेको प्रतिनिधि पनि हुन्छ।
भनेर एउटा भद्र सहमति गर्नु पर्यो जेनजीका पनि।
यिनीहरूले सिद्धान्तविहीन भएर आफ्नो वर्गीय धरातल छोडेर कहिले काङ्ग्रेस र एमाले मिल्ने, कहिले एमाले र माओवादी मिल्ने, अनि कहिले एमाले र काङ्ग्रेस मिल्ने, कहिले माओवादी र काङ्ग्रेस मिल्ने, कहिले राप्रपा र एमाले मिल्ने, यही गठबन्धनको घोडा व्यापार राजनीति बनाउँदा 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 आज यहाँ आइपुग्यो। कुलमानजी, बालेनजी, रासपाजी, फेरि उहाँहरूको पनि गठबन्धनै हुने रहेछ, फेरि पनि उहाँहरूको पनि ताक त के रहेछ, सत्ता नै रहेछ, कुर्सी नै रहेछ।
तर परिवर्तनको लागि त सत्ता कुर्सी त अनिवार्य छ नि होइन डाक्टर साहब?
अनिवार्य छ त जनताको मन लिएर जित्नुहोस् न, जनताको लागि।
त्यसको लागि गठबन्धन, त्यसको लागि एक हुँदै हुनुहुन्छ उहाँहरू।
अनि त्यही, अनि हिजो किन गाली गर्नुहुन्छ त हिजोकालाई? उहाँहरू पनि त सत्ताका लागि म जनताको मन जितेर जितेर आएको थिए नि त, भोट चोरेर ल्याएको थिए र। गठबन्धनले देश यहाँ सिद्ध्यायो। हिजोका मानिसहरू विचारहीन थिए, विचार त्यागेका, विचार क्षय भएका थिए। आज उहाँहरू विचारै चाहिँदैन भन्ने ठाउँमा पुग्नुभयो। उहाँहरू व्यक्तिलाई अगाडि प्रश्रय दिइरहनु भएको छ। कार्यकारी जनउत्तरदायी प्रधानमन्त्रीको निर्वाचित प्रत्यक्ष ढङ्गबाट हुन सक्छ, तर थुप्रै कन्डिसन पुरा गर्नुपर्छ।
डाक्टर साहब, यो संसारमै आजसम्म नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुन आधारमा भन्ने हुन्छ डाक्टर साहब?
तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँ जन्मिनु भएको थियो?
के छ?
संसारमा नभएका कुरा नहुने हो भने मार्क्सवाद जन्मिन्थ्यो? तपाईँहरूको गजब कुरा सुन्छु क्या म यो कुरो। नजन्मिएकै कुरा क्रान्ति हुन्थ्यो। बोल्सेविक क्रान्ति त्योभन्दा पहिला भएको थियो, चिनको क्रान्ति त्योभन्दा पहिला भएको थियो, यो संविधान यो बन्नुभन्दा अगाडि भएको थियो। तपाईँ हामीलाई यस्ता विदेशीले डगमेटिक यो न्यारेटिभ सुनाइदिएको छ नि, हामी बडा ठुला तर्क गर्छौँ।
हामीले हाम्रो भू राजनीतिमा आफ्नै राजनीति बनाउनुपर्छ। यो व्यवस्था भनेको सामन्ती व्यवस्था हो, यो आफैमा सामन्ती व्यवस्था हो।
संसदीय व्यवस्था आज संसारको सबभन्दा उन्नत, सबभन्दा सफल
कहाँ कसले भन्यो तपाईँलाई? यसैको भ्रममा हुनुहुन्छ। संसदीय व्यवस्था संसारको सबैभन्दा उन्नत, त्यसो भए बेलायतको हालत किन त्यो भएको त? संसदीय व्यवस्था सबै संसारको सबैभन्दा उन्नत हो भने स्क्यान्डिनेभिया सबैभन्दा धनी किन भएको त? त्यहाँ त छैन त संसदीय व्यवस्था। अनि चीन यत्रो धनी किन भएको त? हामी कत्रा गफका पीडामा छौँ भने नि प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ। संसदमा को मान्छे आएको छ? पार्टीभित्र 2 करोड दिएर सिट किन्ने अनि तल 5 करोड खर्चेर मासुभात खुवाएर जितेर आउने, त्यो जनताको प्रतिनिधि हो। अनि त्यो माननीय हुनका लागि आएको छ र ठेकापट्टाका लागि आएको छ। त्यसकारण तपाईँ र म नागरिक के भन्नुपर्छ? माननीयज्यू नमस्कार। म माननीय कि त्यो माननीय? हामी भूराजनीतिको चपेटामा छौँ। त्यसकारण कुनै पनि देशले प्रभावित नगर्ने अलिकति सामूहिक नेतृत्व भएको संस्था निर्माण गर्न सकेनौँ। एउटा व्यक्तिमा पावर कन्सन्ट्रेट गऱ्यौँ भने देश समाप्त हुन्छ। मैले तपाईँलाई के भने, तपाईँहरू हामी जस्ता हामीले गरेका काम एक झड्कामा सिद्ध्याइदिनुहुन्छ क्या।
के भनिरहेछ।
मैले के भने, राजाको राजतन्त्र, दलहरूको दलतन्त्र, नागरिकहरूको नागरिकतन्त्र। हामी स्वतन्त्रताको कुरा गर्नेले नागरिकतन्त्र मैले व्याख्या गरेको छु। म एक वर्षदेखि बोलिरहेको छु। हिजो ज्ञानेन्द्रलाई राजाबाट हटाउँदा राज संस्था खारेज गरेको छ नेपालमा। अब उपरान्त राज संस्था खारेज गरेर गणतन्त्र ल्याइयो त भनेको छैन। राजा ज्ञानेन्द्रलाई पो नागार्जुन बस्न पठाएको हो त। अनि राजा हटाउने बित्तिकै राज संस्था खारेज हुन्छ? वान क्वेसन डिबेटको यो म राजावादी भनेर नभन्नु होला है। अहिले राज संस्था मागे हो कि राजा ज्ञानेन्द्र मागे हो? राजा ज्ञानेन्द्र मागेको हो भने राज संस्था आउँदैन, राजा ज्ञानेन्द्र आउँछन्। राज संस्था मागेको हो भने पहिला राज संस्था स्थापित हुन्छ, अनि त्यो राज संस्थामा राजा ज्ञानेन्द्र हुने कि पारस हुने कि रितेन्द्र हुने कि वा अरू राजपरिवारका अरू को हुने भन्ने कुरो उहाँहरूले ऐन बनाएर निर्णय गर्ने कुरा हो। राजा ज्ञानेन्द्रलाई पार्लियामेन्टमा आएर सम्बोधन गर्न दिनुहोस् एकपल्ट, उनी के कारणले आफू पुनः राजा पुनर्स्थापित हुन चाहन्छन् भन्ने कुरो भन्न दिनुहोस् भनेर मैले पहिले बोलिसकेको छु। अब देशमा सबै नेपाली नागरिकहरूले जुनसुकै राजनैतिक विचार, मत, प्रणालीलाई विश्वास गर्ने, जुनसुकै धर्मलाई विश्वास गर्ने सबैले राष्ट्रिय सहमतिका लागि राष्ट्रमा उठेका सबै बुँदाहरूसँग राजा ल्याउने हो भने ल्याउने भनेर, नल्याउने हो भने नल्याउने भनेर, अनि त्यसपछि यो प्रतिनिधि सभाको ढाँचा बदल्ने हो भने बदल्ने भनेर, नबदल्ने हो भने नबदल्ने हो भनेर सहमति गरेर, सम्झौता गरेर, सामाजिक सम्झौता गरेर, त्यो सामाजिक सम्झौता अनुसार संविधानमा दफाहरू धाराहरू बदलेर अनि नयाँ सरकार र देशलाई देशको स्वतन्त्रता जोगाउनका लागि काम गर्ने बेला छ अहिले। देशको समग्र सम्पत्ति 3% पुँजीपतिहरूको हातमा, वित्तवादीहरू, माफियाहरूको हातमा सरिसक्यो। आम जनता गरिब भइरहेछन्।
दर्शकबिन नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ हजुरहरूले अत्यन्तै धेरै रुचाउनुहुने व्यक्तित्व प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, उहाँ पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब यति बेलाको राजनीतिलाई डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ। एकातिर जेनजी, केही जेनजीहरू सडकमा पनि छन्, केही जेनजीहरूले प्रधानमन्त्री बनायौँ सरकार हाम्रै हो भनी पनि रहेछन्, केही जेनजीहरू यो सरकार परिवर्तन गर्नु पर्यो पनि भनिरहेछन्। फागुन 21 को निर्वाचन तोकिएको छ। डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ यी परिस्थितिहरूलाई, यहाँबाट छिरौँ डाक्टर साहब।
एउटा विद्रोह जस्तै देखिने आन्दोलनबाट देश अगाडि आएको अवस्थामा देशलाई राजनैतिक स्थायित्वको बाटोतर्फ अगाडि लाँदै आर्थिक समृद्धिको यात्रामा नेपालले जाने बेला हो यो। यो अवस्थामा आन्दोलन भयो। यो आन्दोलनमा कहिले मजदुरहरूको आन्दोलन हुन्छ, कहिले शिक्षकहरूको आन्दोलन हुन्छ, कहिले राजनैतिक पार्टीहरूको आन्दोलन हुन्छ, कुनै न कुनै एउटा वर्ग समूहबाट नै आन्दोलन हुन्छ र सत्ताहरू परिवर्तन हुन्छन्। तर जसले गराए पनि सत्ता परिवर्तन भइसकेपछि समाजको परिवर्तनको कुरा हो त्यो। अब होइन, जेनजीले आन्दोलन गर्यो, जेनजीको आन्दोलनबाट सरकार बन्यो, त्यस कारण यो जेनजीको सरकार सबैभन्दा गलत कुरो यही हो, यो देशको सरकार हो। अब जेनजीले बनाएको प्रधानमन्त्री हो, जेनजीले निकालेर फ्याँके हुन्छ, होइन। देशको प्रधानमन्त्री कसैले पनि फ्याँक्न मिल्दैन, एउटा निश्चित प्रक्रियाले फ्याँक्ने हो। अर्को कुरो, यो बहुपुस्ताको देश हो, यहाँ एउटा मात्रै पुस्ता छैन। त्यसकारण सडकमा अब अरूले के भन्छन् महत्त्वपूर्ण होइन, खालि जेनजीले भनेकै अनुसार सबै थोक हुनुपर्छ, जेनजीले जे भन्छन् त्यही अनुसार दुनियाँ चल्नुपर्छ, देश चल्नुपर्छ भन्ने मागलाई देशले बोक्न सक्दैन। किनभने जेनजीको टोटल पपुलेसन 18 देखि 28 वर्षका मान्छेहरूको पपुलेसन 22-23% हो, बाँकी जनता अरू पनि छन्। त्यसकारण आन्दोलन गर्ने अधिकार छ, परिवर्तन माग गर्ने अधिकार छ, माग राख्ने अधिकार छ, त्यसमा सुशासन गर्ने अधिकार उहाँहरूलाई पनि छ। त्यो खोजेकै कारणले यो आइसकेपछि अब देशका समग्र पुस्ता, देशका समग्र वर्ग, पूर्व पश्चिम उत्तर दक्षिण, महिला पुरुष सबैले राष्ट्रमा एउटा समान अधिकार, एउटा समतामूलक समाज निर्माण गर्ने तरिकाले राजनीति अगाडि जानुपर्ने भएको हुनाले उहाँहरूले मात्रै एक्लै के चाहनुहुन्छ त्यो महत्त्वपूर्ण होइन। त्यसकारण चुनाव घोषणा भएको छ। चुनाव घोषणा गर्ने बेलामा उहाँहरूले नै गल्ती गर्नुभयो, दुईटा गल्ती गर्नुभयो। एउटा गल्ती त यो निकास दिएर विघटन हुनुपर्ने संसदलाई हठात बन्द गर्नुभयो, समाप्त गरिदिनु भयो। र मैले त्यति बेलैदेखि निरन्तर बोल्दै आएको कुरो र आज मैले बोलेको कुरो 100% सही साबित भएको कुरो के हो भन्दाखेरि संसद विघटन नगर्नुहोस्। मैले यो 9 तारिक बिहान बोलेको कुरा हो, मैले त्यति बेला तिनवटा कुरा भनेको छु।
25 गते बिहान होइन त डाक्टर साहब?
24 गते बिहान, 23 गतेको सट्टा 24 गते, त्यो अघिल्लो दिनको एउटा चाहिँ युवाहरूको विभत्स मृत्यु, हत्या र शहादतको अवस्थामा मैले प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिनुहोस्, 8 बजेको कुरा हो यो, तत्काल राजीनामा दिनुहोस् र यो घटना कसरी घट्यो त्यसको इन्क्वायरी कमिटी पहिला गठन गर्नुहोस् र राजीनामा दिनुहोस् तपाईँ, मैले यो भने।
ए अँ
उनले राजीनामा दिने बित्तिकै नयाँ सरकार बन्नुपर्ने स्थिति थियो। तर बाहिरको सेन्टिमेन्ट के थियो भन्दाखेरि यही संसदभित्रका यी राजनैतिक पार्टीले सरकार दिएर अब परिवर्तन हुँदैन भन्ने माग थियो। त्यसकारण मैले भने 76 धारा 76 संविधानको धारा 76 भन्दा बाहिरको प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने आवश्यकता छ। त्यो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार त्यो आएको कुरा हो। त्यसकारण आवश्यकताको सिद्धान्त अन्तर्गत धारा 76 भन्दा बाहिरको प्रधानमन्त्री नियुक्ति गर्न हामीसँग अर्को व्यवस्था छैन। त्यसकारण राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक बसाएर राष्ट्रपतिको आह्वानमा संयुक्त बैठकले संविधानको धारा 76 बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्न सिफारिस गराउनुहोस्, प्रस्ताव पारित गराउनुहोस्, जो अध्यादेश सरहको हुन्छ। र त्यही सिफारिस र अध्यादेश बराबरको प्रस्ताव अनुसार राष्ट्रपतिले संविधानको धारा 76 बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनुहोस्, शपथ खुवाउनुहोस् र त्यही व्यक्ति फेरि doctrine of continuity of validity, वैधानिकताको निरन्तरताको सिद्धान्त अन्तर्गत अघि आवश्यकताको सिद्धान्त अनुसार नियुक्ति भयो, अब वैधानिकताको सिद्धान्त अनुसार संयुक्त बैठकमा प्रधानमन्त्री जान्छन्, प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिन अनुरोध गर्छन्, त्यो संयुक्त बैठकले विश्वासको मत दिएपछि उनी प्रधानमन्त्री हुन्छन्, वैधानिक प्रधानमन्त्री हुन्छन् र त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकले नै फेरि अर्को एउटा प्रस्ताव पारित गर्छ। त्यो भने के भन्दाखेरि यही प्रधानमन्त्रीको नेतृत्वमा बन्ने मन्त्री परिषदले संविधानमा आवश्यक धाराहरू परिवर्तन गरेर निर्वाचनको प्रक्रियाको लागि अगाडि बढ्नका लागि प्रस्ताव पारित गर्छ। त्यो प्रस्ताव राष्ट्रपतिले स्वीकार गर्छ। त्यस प्रस्ताव पारित गरेपछि संसद विघटन हुन्छ। यो प्रक्रिया हो भनेको थिएँ। त्यो सुनेकै कारणले, त्यो बुझेकै कारणले त्यो प्रतिनिधि सभाले त्यो खालको सोल्युसन निकाल्ला भन्ने षड्यन्त्रमूलक ढङ्गले हो वा बुद्धि नपुगेर हो, तपाईँको 25 गते बिहान नै संसद विघटन गरियो। परिणाम के भयो? सरकार कसरी बन्ने भन्ने अन्यल त सरकार त अब जुनसुकै तरिकाले एउटा सरकार बन्यो। अब अहिले निर्वाचन घोषणा गरियो। निर्वाचन घोषणा गर्दाखेरि फागुन 21 गते कसले मिति तय गर्यो मलाई थाहा छैन, तर माघ फागुनमा माथिल्लो भूभागमा इलेक्सन हुँदैन, 22वटा जिल्लामा इलेक्सन हुन सक्दैन, हिउँ पनि पर्छ, असाध्यै जाडो हुन्छ, र त्यो हिउँ छल्नका लागि डोल्पा, मुगु, कालीकोट, ताप्लेजुङको माथिल्लो भाग, सङ्खुवासभाको माथिल्लो भाग, माथिल्लो गोर्खा, मुस्ताङ, मनाङ सबै माथिल्लो 22वटा जिल्लाका मान्छेहरू तल झर्या हुन्छन्। हाम्रो निर्वाचन ऐनले जुन वडाका मान्छे हुन् त्यही वडामा बुथ राख्नुपर्छ भन्छ। त्यो यो चुनाव हुन नसक्ने मितिमा चुनाव कसले घोषणा गरायो? यो दुईटा गल्ती उहाँहरूले गरायो नि हामीले गरायो?
भनेको डाक्टर साहब अहिलेको सरकार चाहिँ असंवैधानिक नै हो होइन त?
त्यसो भन्न मिल्दैन। आवश्यकताको सिद्धान्त अन्तर्गत गठित भएको सिद्धान्त सरकार हो। सधैँभरि संवैधानिक भनेको त्यही प्रक्रियाबाट बन्छ भन्ने छैन। विद्रोह र परिवर्तनमा निकास दिनको लागि संविधानकै सिद्धान्त हो आवश्यकताको सिद्धान्त भनेको। तर त्यति बेला बुद्धि नपुर्याई गरेका कारणले त्यो त देशका बौद्धिकहरूले राजनीतिक पार्टीले गरे होइन, त जेनजी भन्नेहरूले गरे हो नि त। त्यति बेला गैर एउटा विवेकहीन काम तपाईँहरूले यो सरकारबाट किन गराउनु भयो? त्यो उहाँलाई प्रश्न हो कि उहाँले सोध्ने प्रश्न हो अहिले? त्यसकारण यो अवस्था सृजना भयो। अब यो सृजना भइसकेपछि 21 गते तैपनि निर्वाचनको घोषणा त भएको छ। अब त्यही 21 गतेको निर्वाचनलाई पनि गर्न सक्ने बनाउनका लागि सरकारले माथिल्लो भूभागमा जाडोको कारणले, हिउँ परेका कारणले चुनाव हुन सकेन भने त्यहाँका जनतालाई सदरमुकाममा बोलाएर बुथ राखेर पनि निर्वाचनमा मत खसाल्न पाउने व्यवस्थापन एउटा चाहिँ प्रक्रिया पो पुर्याउनु पर्ने हो त। त्यो गर्न सक्छ, कानुनमा छैन, तर कानुन मिलाएर कानुनमा चाहिँ एउटा निर्देशिका जारी गरेर पनि यो गर्न सक्ने वातावरणतिर लगेर देशलाई निकास दिनुपर्नेमा अब हठात अस्तिको दिनबाट के आयो? होइन, हामीले निर्वाचनका लागि यो सरकार बनाएकै थिएन। के का लागि बनाएको थियो? सुशासन। सुशासन भने के हो भन्दाखेरि हिजोका मान्छेलाई सजाय गर्ने, उहाँको टोटल आन्दोलनको उद्देश्य हिजोका मान्छेलाई सजाय गर्ने मात्रै हो। यिनीहरूलाई लगेर जेलमा हालेपछि आन्दोलन पुरा भयो? देशको आर्थिक स्थिति कहाँ छ? गाउँमा
उनीहरूको त छ त्यो 23 र 24 गते जो जो युवाहरूको हत्या भयो 76-77 जना, त्यति बेला सरकारमा हुने प्रधानमन्त्री गृहमन्त्रीलाई त कारबाही गर्नु पर्यो भन्ने जेनजीको मुख्य माग नै यही हो अहिले।
त अनि त्यति कारवाही गरेपछि पुग्यो त? देशमा परिवर्तन आवश्यक छैन? देशमा किसानहरूका समस्या समाधान हुनु पर्दैन? देशमा औद्योगिकरण समाप्त भएको छ, त्यो होइन। आमूल रूपमा समाजलाई अगाडि लिएर जाने पो हो त अब। त्यसकारण निर्वाचन गर्ने कुरामा उहाँहरूले भन्नु पर्थ्यो के भने यी सबै व्यवहारिक कारणले निर्वाचन चाहिँ अलिकति पछाडि वैशाख जेठतिर, त्यति बेला त्यो जाडो घटिसकेका हुन्छ, त्यति बेला गरौँ भनेर उहाँहरूले माग राखेको भए देशका सबै बौद्धिकहरूले पनि समर्थन गर्थे। तर उहाँहरू त के भन्न थाल्नुभयो, यो चुनावै होइन भन्न थाल्नुभयो। अब यो चुनावबाट निकास निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरा हो। म एकदम स्पष्ट छु यो बारेमा। म हिजो पनि त्यही अडानमा थिएँ, आज पनि त्यही अडानमा छु। किनभने देशका बौद्धिकले अराजकता सिर्जना गर्ने होइन, देशका बौद्धिकहरूले निकास निकाल्ने हो। ओके, त्यो निकास के हो त भन्दाखेरि अब यदि निर्वाचनले पनि निकास निकाल्दैन उहाँहरूको भनाइअनुसार त्यही पुरानै प्रतिनिधि सभा आउँछ भन्ने उहाँहरूको शङ्का हुनसक्छ, जायज शङ्का पनि हो। यदि त्यसो हो भने त 2 महिना अगाडिदेखि कुरा गर्नु पर्थ्यो नि त। 2 महिना अगाडिदेखि त उहाँहरूले कुरा गर्नु भएन। अझै पनि मेरो उहाँहरूलाई सल्लाह के हो र मैले उठाउँदै आएको कुरा के हो भने जम्मा 3वटा विकल्प छन्, 2टा विकल्प अहिले म भन्दिनँ, किनभने हामी जस्ताको दिमाग बेचेर खानेको जनसङ्ख्या पनि धेरै देखियो क्या। एउटा विकल्पको मात्रै म अहिले कुरा गर्छु, अर्को विकल्प यो विकल्पले काम गरेन भने त्यति बेला प्रस्तुत गरौँला। पहिलो विकल्प के हो भन्दाखेरि जेनजीका 15 जना प्रतिनिधि उहाँहरूले छानेका, बोल्न सक्ने, तर्क दिन सक्ने, कागत नच्यात्ने, छलफल गर्न सक्ने, राजनैतिक परिपक्वता विकास गर्ने खालका मान्छेहरूलाई उहाँहरूले 15 जना प्रतिनिधि छान्नु पर्यो। राजनैतिक पार्टीका प्रतिनिधिहरू जो अहिले प्रतिनिधि सभामा राष्ट्रिय पार्टीको रूपमा उपस्थित छन्, ती पार्टीका प्रतिनिधि पनि एक एकजना आउने भए र हामीहरू जस्ता बौद्धिकहरू जसले त्यहाँ व्यवस्थापन र मध्यस्थता गर्ने हो, 10 जना बौद्धिकहरू पनि भएर छलफल गर्ने, संविधानमा के के बदल्नु पर्ने हो, कुन धारामा के राख्नुपर्ने हो, त्यो सबै सहमति गरेर त्यसपछि अहिले जेनजीको माग अनुसार उनीहरूका पुरा गर्नुपर्ने मागहरू जस्तो हिजोको कारवाही गर्ने कुराका कुराहरूमा पनि सहमति गर्ने गरी त्यो सहमति गरेर त्यो हस्ताक्षर गर्ने, उपस्थित सबै प्रतिनिधिले हस्ताक्षर गर्ने, प्रधानमन्त्री र राष्ट्रपतिको सामुन्नेमा छलफल गर्ने र त्यो प्रस्तावमा के शर्त पनि रहन्छ भन्दाखेरि आज सहमति भएका शर्त अनुसार अब यो फागुनमा वा वैशाख जेठमा निर्वाचन हुने प्रतिनिधि सभाले यो प्रस्तावमा लेखिएका कुरालाई अक्षरश मानेर संविधानमा संशोधन गर्नेछ। ओके, त्यो संसदको पहिलो कामै त्यही हुनेछ। त्यो भद्र सहमति होइन, वैधानिक सहमति, बकाइदा हस्ताक्षर, त्यसमा राष्ट्रपतिको पनि सिग्नेचर हुन्छ, प्रधानमन्त्रीको सिग्नेचर पनि हुन्छ, पार्टीहरूका प्रतिनिधिको सिग्नेचर पनि हुन्छ, जेएनजीका मान्छेको प्रतिनिधि पनि हुन्छ र साक्षीमा त्यो नेगोसिएट गर्ने बौद्धिकहरूको पनि हुन्छ।
भनेर एउटा भद्र सहमति गर्नु पर्यो जेनजीका पनि।
ओके, त्यसपछि त्यो प्रतिनिधि सभाले यो सम्झौता अनुसार संविधान संशोधन गर्छ र अब देश चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनको बाटोमा जाने हो भने तपाईँको त्यो संविधानमा त्यो संसदले संशोधन गरेपछि त्यसको एक महिना पछाडि प्रधानमन्त्रीको निर्वाचन हुन्छ र त्यो प्रधानमन्त्रीको निर्वाचन भएर नआएसम्म अहिलेको सरकार नै कार्यकारी सरकारको रूपमा रहन्छ। अब संसद गठन भयो, ओके, अनि त्यसपछि तपाईँको होइन अब प्रधानमन्त्रीको नियुक्ति प्रत्यक्ष होइन संसदबाटै गर्ने तर अर्कै पाराले गर्ने भन्ने कुरा आयो भने त्यो पनि त्यहाँ राखे भयो। पहिलोचोटिको यो संसदमा भने जति उनीहरूको पपुलेसनको आधारमा 22% करिब करिब 22% प्रतिनिधिहरू पार्लियामेन्टमा नआउन सक्लान्, नपुग्न सक्लान्। त्यसकारण 265 जनाको प्रतिनिधि सभा भए पनि इनकेस त्यो युवाहरूको 22% नपुगेको अवस्थामा कति प्रतिशतलाई नोमिनेसन गर्दाखेरि 22% पपुलेसनको उहाँहरूको पार्लियामेन्टमा प्रतिनिधित्व हुन्छ, त्यो सहित लेखेर निर्वाचनमा 1% पनि युवाहरू आएनन् भने 22% मनोनित गर्ने, 12% आए भने 8% गरेर युवाहरूको पनि 22% 20% प्रतिनिधित्व सुरक्षित गरेपछि त जेनजीको प्रतिनिधित्व पनि भयो। अब यसपछि प्रधानमन्त्री आउँछ, प्रधानमन्त्री निर्वाचित हुन्छ, त्यसपछि प्रतिनिधि सभाले र अन्य निकायहरूले राष्ट्रपतिको निर्वाचन तोकिएको प्रक्रिया अनुसार राष्ट्रपतिको पनि निर्वाचन हुन्छ, देश स्टेबल हुन्छ र अगाडि जान्छ। यो उपायमा जानुको सट्टा उहाँहरूले चुनाव हुन दिनु भएन र उहाँहरूले फेरि वितण्डा मचाउनु भयो भने उहाँहरूले नबुझेको कुरो के हो भने यो देश भूराजनीतिको चङ्गुलमा छ, दुईटा छिमेकी छन्, आपसमा प्रतिस्पर्धी छन्, उनीहरू हामीभन्दा धेरै धनी र धेरै पावरफुल भइसकेका छन्, हिजोका जस्ता छिमेकी होइनन्। र चीन र भारतसँग प्रतिस्पर्धा गर्ने पश्चिमी शक्ति पनि छ, युरोपियन युनियन छ, अमेरिका छ र त्यस सँगसँगै अमेरिका र युरोपियन युनियनसँग प्रतिस्पर्धा गर्ने भारत र चीन मित्र भएको रसिया पनि यहाँ छ। र नेपालीहरूले 20 लाख 25 लाख मानिसहरूलाई जागिर खुवाइराखेको जुन गल्फ हो, त्यो गल्फको पनि नेपालमा इन्ट्रेस्ट छ। यी भूराजनीतिका इन्ट्रेस्टहरूले देश कुतलमा पर्यो, देश तलमाथि पर्यो, देशमा एउटा चाहिँ द्वन्द्वको स्थिति सृजना भयो, देशको सार्वभौमिकतामाथि आघात भयो भने उहाँहरू जवाफ लिन तयार हुनुहुन्छ। त्यसकारण राजनीति बुझ्नेले गर्नुपर्छ।
डाक्टर साहब, फागुन 21 मा चाहिँ त्यो हजुरले भन्नुभयो नि हिमालका केही जिल्लाहरूमा हिमपातको कारणले निर्वाचन सम्भव छैन, त्योभन्दा अरू कारणले निर्वाचन नहुने देख्नुहुन्छ कि देख्नुहुन्न? यहाँ त अनेक कारण दिइरहेको छन् नि, समय पुग्दैन, सरकारले चाहिँ दलहरूसँग समन्वय गरिरहेको छैन राम्रोसँग, अनेक कारणहरूको कारणले निर्वाचन सम्भव छैन फागुन 21 मा भन्छन्। डाक्टर साहबले त्यो एउटा कारण बाहेक अरू कारण देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो पनि एउटा कारण थियो। राजनीतिक पार्टीले चुनावमा जान्न भन्छ भने ऊ आफै बाहिर रहन्छ, त्यो पनि समस्या होइन। तर उहाँहरूले राजनीतिक पार्टीले चुनावमा सहयोग गर्नु अहिलेको सरकारलाई बाध्यता हो र उहाँहरूको कर्तव्य पनि हो। तर खास गरी निर्वाचन आयोगको रेकर्ड हेरियो भने नेपालमा कहिले पनि मङ्सिर पुसभन्दा पछाडि र वैशाख जेठभन्दा अगाडि एउटा दुईटा कहिले कहिले भए बाहेक इलेक्सन भएको छैन। यो ट्रेन्ड नै हो। तपाईँको जस्तो भनौँ न, मनाङ त पुरै जिल्लामा जान नसकिने स्थिति हुन्छ त्यति बेला, र माथिल्ला भूभागहरूमा जनताको सुविधालाई हेरेर कर्मचारी जान सक्नु पर्यो, बुथहरू राख्न सक्नु पर्यो, मानिसहरू निक्लिएर मतदानमा जानु पर्यो। त्यसले गर्दाखेरि मानिसहरूलाई, आम नागरिकलाई माथि के भने भोट हाल्न सजिलो पार्नको लागि पनि यो चुनावको हाम्रो त्यो प्रणाली हो।
र त्यसलाई 2 महिना पछाडि सार्दा केही पनि आपत्ति हुँदैन।
यो चाहिँ त्यो हिमाली जुन हजुरले तर्क दिइराख्नु भएको छ त्यो कारणले मात्रै सार्ने कि अरू केही कारण पनि छ डाक्टर साहब?
अरू कारण त अब जस्तो भनौँ न, अहिलेसम्म राजनैतिक पार्टीहरूको सक्रियता देखिएको थिएन अनि त्यसले गर्दाखेरि भर्खर हिजो मात्रै अब राजनैतिक पार्टी र सरकारको बिचमा वार्ता कुराकानी भयो। विगतमा सरकारले पनि राजनैतिक पार्टीहरूलाई समन्वय गर्ने क्रममा अल्छी गर्यो र राजनैतिक पार्टीहरू आफैले पनि प्रधानमन्त्रीसँग खोजेर कुरा गर्नुपर्थ्यो, त्यो पनि भएन। त्यसले गर्दाखेरि लजिस्टिकको समस्या इत्यादिहरू हुन सक्छन्। तर पनि सरकारले अहोरात्र काम गर्यो, बिहान बेलुका काम गर्यो, देशका प्राध्यापक शिक्षकहरू सबैलाई निर्वाचनको क्रममा सरिक गर्यो, सबै कर्मचारीहरूलाई खटायो भने निर्वाचन हुन सक्छ। अघि मैले भने नि एक
फागुन 21मा निर्वाचन सम्भव छ होइन त डाक्टर साहब?
छ, तर कम्तीमा उहाँहरूले के गर्नुपर्ने आवश्यकता छ भन्दाखेरि उहाँहरूले के गर्नु आवश्यक छ भने माथिका पहाडमा जहाँ बुथ राख्न नसकिने अवस्था छ, त्यो बुथ राख्न नसकिने अवस्था हिउँपात र जाडोको कारणले छ भने सदरमुकाममा त्यहाँका जनताहरूलाई मतदान दिने गरी त्यहाँका बुथहरू सदरमुकाममा राख्न पाउने गरी अध्यादेश ल्याएर त्यो सुविधा निर्वाचन आयोगलाई दिनुपर्ने आवश्यकता छ।
त्यो भयो भने सम्भव छ। डाक्टर साहब, अब मेरो अर्को एउटा जिज्ञासा, हजुर कानुनको ज्ञाता पनि, सुदन गुरुङ जसले यो सरकार बनाए, हिजो सेनासँग पनि वार्ता गर्न गए, राष्ट्रपतिसँग पनि वार्ता गर्न गए र सरकार बनाउने मुख्य अगुवा सुदन गुरुङ हुन्, उनकै नेतृत्वमा उनकै पहलमा यो किसिमको सरकार बन्यो भनिन्छ। उनले हिजो एउटा कुरा बोलेछन्, अब संसद पुनर्स्थापना गर्नुपर्छ त्यही पुरानै र संविधान संशोधन गरेर फेरि त्यसलाई विघटन गरेर अनि चुनावमा जानुपर्छ भनेछन्। स्पष्टसँग यही कुरा बताएछन्। यो सम्भव छ कि छैन डाक्टर साहब?
अब राष्ट्रपतिले संसद बिउत्याउन सक्दैनन्, तर 6 महिनाभित्र इलेक्सन भएन भने नेपालको वर्तमान संविधानमा 6 महिनाभन्दा डिफरेन्स हुन सक्दैन। त्यसो गर्दा संसद आफै जाग्छ अनि त्यो संसद आफै जाग्दाखेरि त फेरि यो संविधान त पूर्ण रूपमा क्रियाशील भएर आयो। अनि त्यति बेला यही अहिलेको यही संसदले अघि मैले भनेको जस्तो वार्ता, सम्झौता, प्रस्तावमा हस्ताक्षर गरेर के के सम्झौता गर्ने भन्ने कुरामा पहिल्यै सहमति नबनाइकन उहाँले संसद मात्रै पुनर्स्थापना गर्नुभयो भने त्यो संसदले उहाँले भनेको कुरा संविधान संशोधन गरिदिन्छ? उहाँहरूको छलफल देखेर मलाई बेला बेला अचम्म लागिरहेछ। उहाँले मसँग पनि टेलिफोनमा कुरा गर्नुभएको थियो, मैले पनि भने हो, संसद आफै यो पुनर्स्थापित हुन्छ 6 महिना पछाडि, फागुन 21 गते पछाडि
फागुन 21 मा निर्वाचन भएन भने संसद पुनर्स्थापना,
आफै हुन्छ। किनभने 6 महिनाभन्दा बढी त संसदविहीन देश बन्दैन अहिलेको संविधान अनुसार।
मानिलिउँ वैशाखमा चुनाव सार्ने हुनुभयो, त्यो अवस्थामा पनि संसद पुनर्स्थापना हुन्छ?
त्यो निर्वाचन घोषित गरेपछि तपाईँको निर्वाचनको प्रक्रियामा गएको हुनाले यो गर्नुपर्ने आवश्यकता भएन। तर निर्वाचन भएन भने त निर्वाचन नभएपछि त अर्को संसद त गठन हुँदैन नि। अब भनेपछि संसद पुनर्स्थापित हुनुपर्छ। अब यो कुरो उहाँहरूले बुझ्नुपर्ने कुरो के हो भने मैले जे भने नि अहिले त्यस अनुसार संसद पुनर्स्थापित भयो भने न त्यसले त्यो प्रस्तावलाई मानेर संशोधन गर्छ। अनि त्यो प्रस्ताव सहमति नगरिकन राजनैतिक पार्टी जेनजी र बौद्धिकहरूको एउटा चाहिँ अगुवाईमा सहजीकरणमा त्यो प्रस्तावै सहमति बनेन देशका लागि भने अनि भोलि त्यो संसदले फेरि तपाईँको संविधानको संशोधन गरेन भने फेरि आन्दोलन गर्ने, देशमा रक्तपात मात्रै मचाइरहने, देश तोडफोड मात्रै गरिरहने। यो देशमा जनता रक्तपात र तोडफाडका लागि जन्मिया होइनन्। अनि देशमा कोही बस्छ भोलि? यो देश समृद्धि र आर्थिक अर्थतन्त्रको विकासमा जाने बेलामा यो खालका कुरा गर्नुहुन्न। त्यसकारण उहाँहरूले कसरी कुरा गर्नु भएन भन्दाखेरि जेनजीले भन्यो भने जे पनि हुन्छ भन्ने मानसिकताबाट जाने कुरा बन्द गर्नु पर्यो। देश राष्ट्रिय सहमतिबाट अगाडि जान्छ, जेनजीले मात्रै भनेर हुँदैन। भोलि अर्को समुदाय आयो, यो म मान्दिनँ भनेर आयो, राजनैतिक पार्टी आएन भनौँ न, उदाहरणको लागि 28 वर्ष माथिका अरू त्यस्तै मान्छे आए, के गर्नुहुन्छ त्यति बेला उहाँहरू? त्यसैले एउटा पुस्ताको विभाजन सृजना गर्ने होइन। अहिले पुस्ताले आन्दोलन गर्यो, परिवर्तनको बाटोमा गएको छ, अब राष्ट्रिय सहमतिबाट देशलाई अगाडि लाने पो बाटो हो त।
डाक्टर साहब, जति बेला संसद पुनर्स्थापनाको कुरा गरिरहँदा यति बेला काङ्ग्रेस, एमाले सहित अरू केही स्वतन्त्र सांसदहरू गरेर करिब करिब 142-43 जना सांसदहरू चाहिँ हस्ताक्षरसहित अदालत जाने भएका छन्। यसले कतिको भूमिका खेल्न सक्छ संसद पुनर्स्थापनाको लागि डाक्टर साहब?
अदालतमा सबजुडिस भएको मुद्दामा म बोल्दिनँ कहिले पनि, अरू बोल्छन्, मैले मेरो नैतिकता पालन गर्नुपर्छ। त्यसैले कति प्रभाव पार्छ वा पार्दैन मैले यहीँबाट भनिदिएँ भने त अनि भोलि न्यायाधीशले गाली खान्छन्। त्यसकारण मैले बोल्नुहुन्न यो कुरो,
यसको केही न केही त भूमिका हुन सक्छ, किनकि
त्यो मैले बोल्नै हुँदैन। मुद्दा छ, भोलि बहस हुन्छ, या त संसद पुनर्स्थापित होला या नहोला। तर यो चाहिँ थुप्रै टेलिभिजनमा आएर बोल्ने वकिलको जस्तो, उता वकिल भएर गयो, यता पहिले जजमेन्ट गर्यो। मेरो काम भोलि बोलायो भने वकालत गर्ने हो, जजमेन्ट गर्ने होइन।
डाक्टर साहब, जसरी ती सांसदहरू जाने भनेर छन् नि अदालत, त्यो कति अब यत्रो विद्रोह भयो होइन, जेनजीको विद्रोह, त्यत्रो मान्छेहरू शहादत प्राप्त गरे, त्यति हुँदा हुँदै पनि त्यही संसद पुनर्स्थापित हुनुपर्छ भनेर अदालतमा तिनै दलहरू तिनै नेताहरू जानु, यसलाई कसरी लिने राख्छ? यो स्वाभाविक नै हो।
संसद विघटन नगरिदिए भए समाधान निकाल्थ्यो नि। आजको यो समस्या के का कारणले? त्यही संसद विघटन गरिदिएका कारणले। भनेपछि संसद विघटन गर्ने पनि त्यति नै दोषी छ अब अहिले संसद विघटित भएको संसद माग्ने पनि। त्यसकारण यी दुइटै राजनैतिक स्टन्ट हुन्। राजनैतिक स्टन्टबाट मात्रै देश चल्दैन।
डाक्टर साहब, जस्तो अब सेप्टेम्बर 7 र 8 भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यसपछि काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरू अब यिनीहरूको करिब करिब औचित्य सकियो, नेपाली राजनीतिबाट यिनीहरू अब हराउने भए भन्ने किसिमको एउटा जेनजी पुस्ताले भनौँ अथवा एउटा सर्वसाधारण नागरिकहरूले चाहिँ यो किसिमको विश्लेषण गरिरहेको थिए। तर अहिले हेर्दाखेरि त फेरि तिनै दलहरू सलबरेर छन्, तिनै नेताहरू चाहिँ यति बेला पटक पटक वार्तामा छन्, चाहे शेरबहादुर ओली होस्, चाहे अस्ति राष्ट्रपति समक्ष प्रधानमन्त्री सहितको वार्ता होस्। यो कसरी लिने राख्छ यसलाई चाहिँ सामान्य रूप नै हो, कसरी लिने?
राजनीति कुनै कसैमाथि पनि निषेधको राजनीति हुन सक्दैन। ती राजनीतिक पार्टी प्रतिबन्ध लगाउनुपर्छ भन्ने माग हुन सक्दैन। संविधानले तिनीहरूलाई पनि राजनैतिक पार्टी चलाउने अधिकार दिएको छ। उनीहरूका राजनीतिक पार्टीका कार्यकर्ताले ती हिजोका डेलिभर गर्न नसक्ने देशलाई टाट उल्टाउने नेताहरू परिवर्तन गर्दैन भने लोकतन्त्रमा यो जुन म त्यसलाई नागरिक तन्त्र भन्ने गर्छु, नागरिकहरूको एउटा सबल नागरिकहरूको जुन राज्य प्रणाली हुन्छ त्यो राज्य प्रणालीमा जनताले उनीहरूलाई आफै, नागरिकहरूले आफै परास्त गर्छन्। तर कुनै व्यक्ति आएर कुनै पार्टीले भाग लिन पाउँदैन, अनि भोलि अर्को आएर अर्को, यो निरङ्कुशतालाई बाटो दिनु हुँदैन। उनीहरूका नेता उनीहरू परिवर्तन गर्दैनन् भने उनीहरूका पार्टीको समस्या हो, तर ती त्यहाँ छन् भनेरै उनीहरूलाई के भन्दाखेरि निषेध गर्न मिल्दैन। एक दोस्रो कुरो, उनीहरूले गल्ती गरेको छ भने त आयोग गठन गरेको छ, भोलि उनीहरूको विरुद्धमा भ्रष्टाचारको जाहेरी चल्न सक्छ। निर्वाचन गर्नुहोस्, नयाँ सरकार बनाउनुहोस्, अनि नयाँ सरकारले अख्तियार पुनर्गठित गर्नुहोस्, अनि त्यसपछि मुद्दा चलाउनुहोस् न, कारवाही भयो त। तर मुद्दा मामिला गर्ने भनेको के हो भने यो मान्छेले हिजो फटाइ गरेको थियो, त्यसका यसलाई ल्याएर भालाले रोपिहाल्नु, यस्तो असभ्य समाज हुन सक्दैन। उसलाई कानुनी स्वच्छ न्याय प्रणाली अन्तर्गत उसलाई कारवाही गर्नुपर्छ। त्यसैले बाँच्न पाउने हकमाथि कसैले पनि धावा गर्न मिल्दैन। अपराध गर्नेलाई सजाय हुनुपर्छ, तर सजाय स्वच्छ हुनुपर्छ, कारवाही स्वच्छ हुनुपर्छ।
जस्तो यो आयोगको कुरा गरिरहँदा नै एउटा गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनेको छ। त्यो आयोगले गृहमन्त्रीलाई अस्ति पत्र काट्यो, गृहमन्त्री पनि जानको लागि आनकान गरिराख्नु भएको छ। यतापट्टि अर्को प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब बोलाउने भनेको छ, मलाई बरु गोली ठोक, म आउँदिनँ। अब आयोग नै करिब करिब घरमै गएर बयान लिने जस्तो कुरा छ, यसलाई चाहिँ कसरी लिने राख्छ? त्यति बेलाको मुख्य दोषी
बयान घरमा गएर लिए पनि हुन्छ, यो प्रचलन अहिलेदेखिको होइन, पहिला पनि छ। दोस्रो कुरो, संविधानले नै तपाईँलाई यदि कसैले प्रश्न सोध्छ भने बोल्नु पर्दैन भनेर अधिकार दिएपछि अनि केपी ओलीले म बोल्दिनँ, उसले म बोल्दिनँ भनेर पाउने त अधिकार त संविधानले दिएको छ त। संविधानले मात्रै होइन, युनिभर्सल डिक्लेरेसन अफ वुमेन राइट्सले दिएको छ।
तर सरकारले गठन गरे आयोग हो नि त त्यो त।
अनि जेसुकैले गठन गरोस् न, संविधानभन्दा माथि आएको छ र। अनि हाम्रो संविधानले पनि बोल्न नपर्ने, के अरे आफ्नो विरुद्ध साक्षी हुन नपर्ने ग्यारेन्टी गरेको छ। आइसिसिपिआरले पनि ग्यारेन्टी गरेको छ। संसारका सबै ह्युमन राइट्स डकुमेन्टहरूले यदि कोही व्यक्ति बोल्दैन भने उसलाई बोल्न नपर्ने अधिकार दिएको छ। त्यसकारण आयोगले प्रमाण खोजेर उसलाई दोषी करार गर्नुपर्छ, किनभने बर्डन अफ प्रुफ कहाँ छ? सरकारमाथि छ। वादीको दाबी प्रमाणित गर्ने जिम्मेवारी कहाँ छ?
सरकारमाथि छ। मैले त नबोले हुन्छ, मलाई तपाईँले अभियोग लाउनुभयो, म बोल्दिनँ भनेर बस्न पाउने मेरो त संवैधानिक हक हो। त्यसकारण त्यो आएन भनेर भन्नुको तुक छ। यत्रो सभ्य देशमा संविधानले लेखेको कुरो, सबै मानवाधिकार गरेको कुरो आएन भने उसको विरुद्धमा प्रमाण खोज्नुहोस् न।
यदि प्रमाण भेटियो भने ओली नआउँदा पनि त्यो प्रमाण भेटियो भने त्यो कारवाही गर्नको लागि दोषी भए भने रोक्दैन त्यसलाई।
एक्ज्याक्टली रोक्दैन, सजाय गर्न पनि रोकिँदैन, रोक्दैन, सजाय हुन्छ पकाइदिए। कैयौँ मान्छे अदालतमा बोल्दैन नि त अहिले, चुपचाप लागेर बस्छन्, उनीहरूलाई त सजाय त भइरहेछ। त्यस कारण त्यो उनीहरूको अधिकार हो। बोलाउँदा नआए बापत उनीहरूलाई जरिमाना गर्न पाउँछ आयोगले, जरिमाना गर्ने अधिकार छ।
डाक्टर साहब, अब यो त हामीले संविधानका केही कुरा गऱ्यौँ, सरकारका केही कुरा गऱ्यौँ, पुराना दल नेताका केही कुरा गऱ्यौँ। अब अलिकति विकल्प भनिनेहरू, अलिकति वैकल्पिक भनिनेहरूको कुरा गरौँ। केही समय अगाडि मात्रै रवि लामिछाने नक्खु कारागारबाट रिहा हुनुभयो, त्यसपछि उहाँको दौडधुप अत्यन्तै व्यापक रूपमा चलेको छ। सरकारसँग नि वार्ता गर्नुभयो प्रधानमन्त्री कार्कीसँग। लगत्तै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग राति करिब 6 घन्टा 1 to 1 वार्ता गरेको र गोप्य सहमति त्यहाँ भएको छन्, भद्र सम्झौता भएको छ। बालेन शाहलाई प्रधानमन्त्री मानेर निर्वाचनमा होमिने, अर्को पटकको लागि रवि लामिछाने प्रधानमन्त्रीको उम्मेदवार भन्ने त्यो किसिमको सहमति भएको छ भन्ने कुराहरू अस्ति आइरहेको थियो, सम्झौता भएको छ भन्ने कुराहरू आज अहिले भर्खरै हामीले यो गर्दा गर्दै के आइरहेछ, फेरि रवि र बालेन यति बेला 1 to 1 वार्तामा छन् भन्ने आइरहेछ। यसलाई कसरी हेर्ने डाक्टर साहब? यो अलिकति आशाको किरण हो कि अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब?
यो यस्ता कुरा चर्चाका विषय होइनन् भन्छु म, होइन। राजनीतिमा उनीहरूले छलफल गरे यो किन अचम्मको कुरा मान्ने हो? यो अचम्मको कुरा हो र?
अचम्म होइन र डाक्टर साहब, जस्तो हो यस्तो हो नि त डाक्टर साहब, किनभने अब फागुन 21 मा निर्वाचन छ, बालेन शाह पनि युवाहरूले अब काठमाडौँ महानगरपालिकामा दलविहीन भएर पनि त्यो किसिमको मत ल्याएर जितेका मान्छे, रवि लामिछाने छोटो समयमै 21 सिट ल्याएर 12 लाख आसपास समानुपातिक मत ल्याएर त्यो किसिमको राजनीतिक उचाइ प्राप्त गरेको मान्छे, यी दुईटा मिल्दै गर्दा त भोलि निर्वाचनमा त एक प्रकारले उथलपुथलको सङ्केत आउँछ, उथलपुथल ल्याउन सक्छ हो।
मिल्न पाउँछन्, किन मिल्न पाउँदैनन् र उनीहरूले? अनि होस् न त, उनीहरूले जित्नु हुँदैन र?
त्यसपछि राजनीतिक रूपमा देशले चाहिँ कोल्टे फेर्छ नि भन्ने धेरैको आशा छ क्या।
कोल्टे फेरोस् न त, अनि के फरक परेर?
हो।
कोल्टे फेर्न किन रोक्नु पर्यो? किन चिन्ता तपाईँलाई रे मलाई? तर जेनजी आन्दोलन किन भएको थियो र यो विद्रोह किन भएको थियो? यिनीहरूले सिद्धान्तविहीन भएर आफ्नो वर्गीय धरातल छोडेर कहिले काङ्ग्रेस र एमाले मिल्ने, कहिले एमाले र माओवादी मिल्ने, अनि कहिले एमाले र काङ्ग्रेस मिल्ने, कहिले माओवादी र काङ्ग्रेस मिल्ने, कहिले राप्रपा र एमाले मिल्ने, यही गठबन्धनको घोडा व्यापार राजनीति बनाउँदा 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 आज यहाँ आइपुग्यो। नेपाली जनताले खोजेको कुरो के हो भने यो देशको समृद्धि, यो देशको शिक्षा प्रणालीलाई कसरी बदल्नु र वैज्ञानिक र व्यावसायिक बनाउनु पर्नेछ, यो देशको भूराजनीतिलाई कसरी सम्बोधन गर्ने हो, भारत र चीनसँग डायलग गर्न सक्ने कूटनीति कसरी निर्माण गर्ने हो र 10 वर्ष 15 वर्षमा नेपाली जनताको आर्थिक समृद्धिलाई 10,000 12,000 डलरमा कसरी पुर्याउने हो, कम्तीमा बाली खाने बाँदर कसरी रोक्ने हो, कृषि उत्पादन धाराशायी भएको छ त्यसलाई कसरी फस्टाउने हो, कसरी हामीले खाद्यान्न किनेर खानुपर्ने कुराबाट देशलाई जोगाउने हो भन्ने कुराको विचारमा बहस गरेर म यो सिद्धान्तबाट, यो रणनीतिबाट यसरी देश अगाडि लान्छु भनेर चुनावमा आउने कुरा चाहिँ लोकतन्त्र हो। त मलाई तपाईँले अहिले भन्दा के लाग्यो भने ए म त के अरे भूत सिद्धियो भन्ने लागिरहेको थियो। अघि तपाईँले भनेका पार्टीहरूले त्यही गरेका थिए। भूत सिद्धियो भन्दा त फेरि भूतको ठाउँमा त भूतै आएछ, मान्छे त नआउने भएछ। यहाँ पनि के हुन थालेछ, कुलमानजी, बालेनजी, रासपाजी फेरि उहाँहरूको पनि गठबन्धनै हुने रहेछ। फेरि पनि उहाँहरूको पनि ताक त के रहेछ, सत्ता नै रहेछ, कुर्सी नै रहेछ। त यो
तर परिवर्तनको लागि त सत्ता कुर्सी त अनिवार्य छ नि होइन डाक्टर साहब?
अनिवार्य छ त जनताको मन लिएर जित्नुहोस् न, जनताको लागि।
त्यसको लागि गठबन्धन, त्यसको लागि एक हुँदै हुनुहुन्छ उहाँहरू।
अनि त्यही, अनि हिजो किन गाली गर्नुहुन्छ त हिजोकालाई? उहाँहरू पनि त सत्ताका लागि म जनताको मन जितेर जितेर आएको थिएँ नि त, भोट चोरेर ल्याएको थिएँ र। गठबन्धनले देश यहाँ सिद्ध्यायो, उनीहरूले विचार दिन सकेनन्, र आज देखियो उहाँहरूको पनि छलफलले के देख्यो भने हिजोका मानिसहरू विचारहीन थिए, विचार त्यागेका, विचार क्षय भएका थिए। आज उहाँहरू विचारै चाहिँदैन भन्ने ठाउँमा पुग्नुभयो। उहाँहरू व्यक्तिलाई अगाडि प्रश्रय दिइरहनु भएको छ। उहाँहरूले के मान्यता राखेको होला भन्दाखेरि व्यवस्था चाहिँ ठिक छ, व्यक्ति गलत भयो, त्यसैले व्यवस्था ठिक छ, अवस्था बदल्न नयाँ व्यक्ति आउनुपर्छ भन्ने उहाँहरूको होला। तर व्यवस्था नबदलिकन अवस्था बदलिँदैन। त्यसकारण मान्छेले त के देख्ने भयो त भन्दाखेरि यस्तो भयो, केही मानिसहरू आँगनमा नाङ्गै आथे, 10-20 जना थिए, अनि घरभित्र थिए केही मान्छे, बाहिर कसैले करायो बाटोमा नाङ्गा मान्छे आए, नाङ्गा मान्छे आए, नाङ्गा मान्छे आए भनेर उहाँहरू घरभित्र नुहाउँदै हुनुहुन्थ्यो। उहाँहरू पनि कट्टु नलगाइकन बारदेलीमा आउनुभयो। अनि के भन्दै हुनुहुन्छ, यहाँ तल नाङ्गा हेर त भन्दै हुनुहुन्छ। This is the situation. तपाईँले भनेको कुरो हो भने पहिला उहाँहरूले के भने उहाँहरूको सिद्धान्त के हो तय गर्नुहोस्, ठिक छ, गठबन्धन होइन, यो देशको अर्थतन्त्र हामी यस्तो बनाउँछौँ। पहिला उहाँहरू घोषणा बनाउनुहोस्, सिद्धान्त बनाउनुहोस्, अनि रणनीति बनाउनुहोस्, देशलाई 15 वर्षमा कहाँ पुर्याउने, 50 वर्षमा कहाँ पुर्याउने भन्ने घोषणा गर्नुहोस्, अनि त्यसपछि मिल्नुहोस् न, एउटै पार्टी बनाउनुहोस् न, किन गठबन्धन बनाउनु पर्यो?
त्यसकै छलफलको लागि हुनसक्छ डाक्टर साहब यो भेटघाट।
अन्त हो भने त ठिकै छ नि त, हो भने त अब तपाईँ हामी भाग्य मानिरहेछौँ, हाम्रो भाग्य आउने भयो अब। तर होइन, उहाँ अलग, उहाँ अलग, उहाँ अलग, उहाँ अलग, उहाँको पार्टी अलग, अनि फेरि यिनीहरूलाई हराउन उहाँहरू मात्रै मिल्ने हो भने उहाँहरूले गलत बाटो बनाउनु हुँदैछ भन्ने म भन्छु। किन भन्नुहोस् न, उहाँहरूलाई हराउन यी अहिले भए जति जम्मै मिले भने चाहिँ के होला नि फेरि? उहाँहरूले यिनीहरूलाई चुनौती क्रिएट गरे भने यिनीहरू चाहिँ एमाले, माओवादी र काङ्ग्रेस एक्ला एक्लै रहन् र उहाँहरूले जितेर यिनीहरूलाई जेल हाल्ने भन्ने स्थिति आयो भने त यिनीहरू पनि त निक्लिएलान् नि त। त्यसकारण देशले हो, त्यही कारण म के भनिरहेको छु भने अहिले देशले खोजेको मान्छे र गठबन्धन होइन, अहिले देशले खोजेको देशको निकासको विचार हो।
धेरैले यो किसिमको परिकल्पना गरिरहेछन् डाक्टर साहब।
कस्तो राजनैतिक प्रणालीबाट हामी नागरिकका हक स्थापित गर्न सक्छौँ, कस्तो राजनैतिक प्रणालीबाट हामी यो देशमा औद्योगिकरण गर्न सक्छौँ र रोजगारी सृजना गर्न सक्छौँ, कस्तो शिक्षा प्रणालीबाट हामी सचेत नागरिक निर्माण गर्न सक्छौँ र एउटा उन्नत नागरिक बनाउन सक्छौँ, कस्तो राजनैतिक प्रणालीबाट हामी यो जटिल भूराजनीतिलाई सम्बोधन गर्न सक्छौँ, हो त्यो विचारको छलफल गर्ने मानिस आज देशले खोजेको हो।
हो, यो हजुरले भनेको कुरालाई सम्बोधन गर्ने, यो किसिममा छलफल गर्ने अहिले विकल्प भनिनेहरू रवि, बालेन, हर्क, कुलमान, गोपी हमाल धेरै छन् नि, यीमध्ये कोही देख्नुहुन्छ डाक्टर साहब?
मलाई यो किन तपाईँ यसो गराउँदै हुनुहुन्छ? कुनै व्यक्तिका बारेमा मलाई ज्योतिष किन बनाउनुहुन्छ? म उहाँहरूको विरोध पनि गर्दिनँ, म मेरो उहाँ विज्ञापन पनि गर्नु छैन मैले उहाँहरूको, म गर्दिनँ।
हजुरले के देख्नुहुन्छ भन्?
यो को छ कि छैन भन्ने कुरो उहाँले प्रमाणित गर्ने कुरा हो कि मैले भन्ने कुरो? तपाईँ पत्रकारहरूले पनि बिगारेर देश हो कि या? तपाईँ मलाई के सोध्नुहुन्छ यिनीहरूमध्ये को छ कि छैन? मैले देखाएको छ उहाँहरूले देश चलाएको छैन। उहाँ आएर प्रमाणित गरेपछि प्रमाणित उहाँहरूले प्रमाणित गर्ने हो, मैले भन्ने होइन। तर तपाईँ हामी के गरिदिन्छौँ?
तर दिनको सङ्केत बिहानीले गर्छ भन्छ नि डाक्टर साहब।
त्यो कथा हो, त्यो तर्क होइन, त्यो फ्याक्ट होइन, यो रेटोरिक हो। रेटोरिकमा कुद्दाखेरि, त्यही विश्वासमा कुद्दाखेरि यो भयो। टुकुचाको पानी तपाईँ र मैले विश्वास गर्दा दुध हुन्छ? त्यो फोहोरै हुन्छ होइन? टुकुचाको पनि मलाई विश्वास लाग्छ दुध हो भन्दा दुध हुन्छ र? त्यसैले यी तर्कै होइनन्। यी यसै कारण चाहिँ हामी बिग्रिरहेछौँ। उहाँहरूले प्रमाणित गर्नुहोस् न। मेरो भनाइ उहाँहरू एकै ठाउँमा बस्नुहोस्, बडा राम्रो कुरा हो, तर अलग अलग पार्टीको गठबन्धन बनाएर होइन, एउटा पार्टी बनाएर सिद्धान्त मेरो यो हो, म सेन्टर राइटिस्ट हुँ, सेन्टर लेफ्टिस्ट हुँ, म पुँजीवादी हुँ, म मार्क्सवादी हुँ, म कुनै वादी होइन, म प्र्याग्मेटिस्ट हुँ, म देशको अर्थतन्त्रलाई निजीकरण गर्छु, म देशको अर्थतन्त्रलाई सार्वजनिकरण गर्छु, म देशको अर्थतन्त्रलाई दुई खम्बे बनाउँछु। के हो त्यो लिएर आउनुहोस्, पहिला सिद्धान्तमा सहमत गर्नुहोस्, अनि को अध्यक्ष को प्रधानमन्त्री भन्नुहोस्।
रवि, बालेन सबै एक ठाउँमा आउनु पर्यो नि त डाक्टर साहब।
तर अहिले उहाँ, म भन्दिनँ त्यो कुरो, तर अहिले उहाँहरू फलानु प्रधानमन्त्री फलानु प्रधानमन्त्री हुने भन्यो भने काङ्ग्रेस र केपीले गरेको सिद्धान्तभन्दा के पृथक भयो त? यो पालो बाँधेर प्रधानमन्त्री खाने भनेर गाली गरे होइन अस्ति देउबालाई र उसलाई।
राजनीतिक सत्तालाई आफ्नो अधिकारभित्र राख्ने राजनीति गर्न बन्द गरौँ, जनतामा जाउँ, जनतालाई कन्भिन्स गरौँ। त्यो व्यक्ति 10 वर्षसम्म आवश्यक रहेछ भन्ने जनताले आफै विश्वास गर्छन्। तर फेरि पनि कुर्सीको खेलै हो यो त, किनभने त 5 वर्ष म 5 वर्ष, ओके, यो कुर्सीकै खेल हो भने कुर्सीको खेल गर्ने राजनीति म मान्दिनँ।
डाक्टर साहब, एउटा विषय क्या, अस्ति जेनजी आन्दोलन लगत्तै एकाएक चर्चामा आयो प्रत्यक्ष निर्वाचित कार्यकारी, कतिपयले प्रधानमन्त्री भन्छन्, कतिपयले राष्ट्रपति भन्छन्, त्यो आफ्नो ठाउँमा तर्क छँदैछन्। यसमा डाक्टर साहबको के छ? नेपाल जस्तो भूराजनीति भएको ठाउँमा
राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुन सक्दैन। किन भन्दाखेरि राजनीतिक शक्ति पनि उसको हातमा र सैनिक शक्ति पनि उसको हातमा भयो भने त्यो व्यक्ति अत्यन्त निरङ्कुश हुन सक्छ र हाम्रो भू राजनीतिमा कुनै पनि देशले उसलाई प्रयोग गर्न सक्छ र देश निरङ्कुशताको जाँतोमा पिदिन सक्छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने
हुन सक्दैन, हुन सक्दैन। ओके, त्यही कारण संवैधानिक राजतन्त्र बनाएको थियो हिजो हामीले, राजा फ्याँक्नुभन्दा अगाडि। तर कार्यकारी जनउत्तरदायी प्रधानमन्त्रीको निर्वाचित प्रत्यक्ष ढङ्गबाट हुन सक्छ, तर थुप्रै कन्डिसन पुरा गर्नुपर्छ।
डाक्टर साहब, यो संसारमै आजसम्म नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुन आधारमा भन्ने हुन्छ डाक्टर साहब, के छ?
तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँ जन्मिनु भएको थियो? संसारमा नभएका कुरा नहुने हो भने मार्क्सवाद जन्मिन्थ्यो? तपाईँहरूको गजब कुरा सुन्छु क्या म यो कुरो। नजन्मिएकै कुरा क्रान्ति हुन्थ्यो। बोल्सेविक क्रान्ति त्योभन्दा पहिला भएको थियो, चिनको क्रान्ति त्योभन्दा पहिला भएको थियो, यो संविधान यो बन्नुभन्दा अगाडि भएको थियो। तपाईँ हामीलाई यस्ता विदेशीले डगमेटिक यो न्यारेटिभ सुनाइदिएको छ नि, हामी बडा ठुला तर्क गर्छौँ। हामीले हाम्रो भू राजनीतिमा आफ्नै राजनीति बनाउनुपर्छ। थुप्रो ठाउँमा छ, थुप्रो ठाउँमा छ प्रधानमन्त्रीको। नर्वेमा तपाईँको 7 जना मन्त्री र एउटा प्रधानमन्त्रीको निर्वाचन हुन्छ, ती छन्। त्यसैले मैले के भन्ने गरेको छु भने कार्यकारी प्रत्यक्ष निर्वाचन भनेको प्रणाली हो। हामीलाई चाहिएको प्रधानमन्त्री जनउत्तरदायी हो, नागरिकप्रति उत्तरदायी भएको प्रधानमन्त्री हो। अहिलेसम्म यो कथित उदारवादी ब्रिटिस अल्पमतवादी सिद्धान्तमा चलेको जुन लोकतन्त्र हो, जहाँ 90,000 89,000 ल्याउने अरू चाहिँ फेल भएर 11,000 ल्याउने चाहिँ प्रधानमन्त्री भएको हुन्छ। ओके, एउटा कन्स्टिट्युन्सीमा जित्छ अनि त्यसपछि देशभरिको प्रधानमन्त्री हुन्छ। झापामा केपीजीले 4-5 हजारले जित्नु भएको थियो, उहाँले देशभरिको सांसद उडाइदिनु भयो। यो व्यवस्था भनेको सामन्ती व्यवस्था हो, यो आफैमा सामन्ती व्यवस्था हो।
तर चेक एन्ड ब्यालेन्सको लागि त हेर्नु त, संसदले चेक एन्ड ब्यालेन्स गर्छ,
अब त्यही त भन्दा सुन्नुहोस् न, पहिला मैले भने सुन्नुहोस् न, चेक एन्ड ब्यालेन्स के को चेक एन्ड ब्यालेन्स छ? कसले चेक एन्ड ब्यालेन्स गर्यो?
गरेनन् होला आफ्नो ठाउँमा छ, तर
गरेनन्। गर्ने ठाउँ कहाँ छ? गर्ने ठाउँ कहाँ छ? कहाँ छ गर्ने ठाउँ?
संसदीय व्यवस्था आज संसारको सबभन्दा उन्नत, सबभन्दा सफल।
कहाँ? कसले भन्यो तपाईँलाई? यसैको भ्रममा हुनुहुन्छ। संसदीय व्यवस्था संसारको सबैभन्दा उन्नत, त्यसो भए बेलायतको हालत किन त्यो भएको त? संसदीय व्यवस्था सबै संसारको सबैभन्दा उन्नत हो भने स्क्यान्डिनेभिया सबैभन्दा धनी किन भएको त? त्यहाँ त छैन त संसदीय व्यवस्था। अनि चीन यत्रो धनी किन भएको त? हामी कत्रा गफका पीडामा छौँ भने नि, हामी गफका पीडामा छौँ। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने नेपालको भू राजनीतिमा हामीले खोजेको प्रधानमन्त्री जनउत्तरदायी प्रधानमन्त्री हो। जनउत्तरदायी प्रधानमन्त्री देशमा विदेशीहरूको खेल छ, अस्थिरताको चङ्गुल छ। किन भन्दाखेरि राजनैतिक दलहरू सङ्गठित छैनन्, सङ्गठित सङ्गठनका सदस्य छन्, तर राजनैतिक पार्टीभित्र सिआइडी पनि जान सक्छ, सिआइएको मान्छे, चिनिया जासुस, भारतीय जासुस सबै सदस्य हुन पाउँछन्। त्यसकारण पूर्णकालीन सदस्यहरू, देशभक्त मान्छेहरू, शपथ खाएको व्यक्ति, निर्वाचन आयोगमा दर्ता भएको व्यक्ति मात्रै राजनैतिक पार्टीको पूर्णकालीन सदस्य हुनुपर्छ, समर्थक जो पनि हुन पाउँछ। त्यो पूर्णकालीन सदस्यले प्रत्यक्षत आफ्नो प्रधानमन्त्रीको उम्मेदवार छनौट गर्न पाउनुपर्छ। ओके, त्यो छनौट गरिएको प्रधानमन्त्रीले एब्सोल्युट एउटा चाहिँ निरङ्कुश प्रधानमन्त्री नबनोस्, फेरि भू राजनीतिमा कसैको प्रभावमा नआओस् भन्नका लागि केही मन्त्रालयहरू छन् जो सार्वभौम मन्त्रालय भनिन्छन्, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालयका मन्त्रीहरू एकदम विज्ञहरूबाट छानेर ती 5 जना मन्त्रीहरूसहित राष्ट्रपति दलको चिन्हमा निर्वाचनमा जान सक्छ र सामूहिक नेतृत्व निर्माण गर्न सक्छ।
र उसलाई प्रतिनिधि सभामा महाअभियोग लाग्ने व्यवस्था पनि भयो भने त्यो व्यक्ति जनउत्तरदायी हुन्छ। तर आज त के लेखेको छ हेर्नुहोस् त, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ। संसदमा को मान्छे आएको छ? पार्टीभित्र 2 करोड दिएर सिट किन्ने अनि तल 5 करोड खर्चेर मासुभात खुवाएर जितेर आउने, त्यो जनताको प्रतिनिधि हो। अनि त्यो माननीय हुनका लागि आएको छ र ठेकापट्टाका लागि आएको छ। त्यसकारण तपाईँ र म नागरिक के भन्नुपर्छ? माननीयज्यू नमस्कार, म माननीय कि त्यो माननीय हो? त्यसकारण यहाँनिर प्रत्यक्ष कार्यकारी भनेको जनउत्तरदायी प्रधानमन्त्री हुन सक्छ।
तपाईँ यसको पक्षमा?
म पक्षमा होइन, मैले यो 10 वर्षको रिसर्च गरेर किताब लेखेको छु, पढ्नुहोस् न त्यो।
डाक्टर साहब,
टेक्सासमा तपाईँको 5 जनाको एकैचोटि निर्वाचन हुन्छ, governor, treasurer, attorney general, auditor general. तपाईँको स्विजरल्यान्डमा 7 जना राष्ट्रपतिको निर्वाचन हुन्छ, 5 जना राष्ट्रपति हुन्छन्, 2 जना बाहिर बस्छन्। संसारमा यस्ता सिस्टम छन्। हामी भूराजनीतिको चपेटामा छौँ। त्यसकारण कुनै पनि देशले प्रभावित नगर्ने अलिकति सामूहिक नेतृत्व भएको संस्था निर्माण गर्न सकेनौँ, एउटा व्यक्तिमा पावर कन्सन्ट्रेट गऱ्यौँ भने देश समाप्त हुन्छ।
डाक्टर साहबको यो विचार राप्रपासँग र राप्रपाको विचार हजुरसँग जोसँग मिलेछ जसको भन्दा पनि हुन्छ, यहीसँग सम्बन्धित म एउटा प्रश्न राख्छु। अस्ति भर्खर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभयो भने पूर्व राजा राजा बन्न सक्नुहुन्छ। त्यसपछि गगन थापाले के बोलेछन् भने नेपालमा संवैधानिक राज संस्था राख्दा फरक पर्दैन। त्यसै गरी हिजो अस्ति भर्खरै राजा भारत भ्रमणबाट हिजो मात्रै फर्किनु भएको छ, केही दिनको भारत भ्रमणबाट। काङ्ग्रेसमा पनि शेखर कोइराला, सुनिल शर्मा लगायतका गण्डकी प्रदेश सभापति शुक्रराज शर्मा लगायतले राज संस्थाको पक्षमा आवाज उठाइराखेका छन्।
यी सबैले भने तपाईँले पनि राजा ल्याउनुपर्छ भन्नु कि के भने?
मैले हजुरको त लिङ्क गरिसकेँ राप्रपासँग, त्यो भएर के हो नेपालमा यसको
अघिको मेरो सिद्धान्त राप्रपाको सिद्धान्त हो।
राप्रपाले नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छ डाक्टर साहब, अहिले त्यही भनिरहेको छ।
मैले तपाईँलाई के भने, तपाईँहरू हामी जस्ता हामीले गरेका काम एक झड्कामा सिद्ध्याइदिनुहुन्छ क्या। मैले के भने? मैले भने पार्टीका पूर्णकालीन कार्यकर्ताले निर्वाचित गरेको उम्मेद्वार 5 जना मन्त्रीहरूसहित सामूहिक नेतृत्वमा दलको चिन्हमा चुनाव लडेर नागरिकप्रति उत्तरदायी हुने कार्यकारी भन्दैछु म। राप्रपाका कार्य यो उसमा लेखेको छ छैन? त्यस कारण अलिकति होस गर्नुपर्छ। हामी जस्तालाई सिद्ध्याएर तपाईँहरूको केही हुँदैन। मेरो सिद्धान्त उसले लान्छ भने लान्छ। तपाईँ हेर्नुहोस् न, अहिले कतिवटा पार्टीले नागरिक सर्वोच्चता र नागरिक तन्त्रका कुरा गरिरहेछन्। त्यो थ्योरी मैले ल्याएको हो। नागरिक तन्त्र भने के हो? नागरिक सर्वोच्चताको कुरा उठाउने म हुँ नेपालमा 7-8 महिना अगाडिदेखि। मार्क्सले उनको मार्क्सवाद अरूले लगे रिसाएनन्, म पनि रिसाउँदिनँ। मैले सोचेको कुरा ठिक रहेछ। राजाको राजतन्त्र, दलहरूको दलतन्त्र, नागरिकहरूको नागरिकतन्त्र। हामी स्वतन्त्रताको कुरा गर्नेले नागरिकतन्त्र मैले व्याख्या गरेको छु। म एक वर्षदेखि बोलिरहेको छु, 100वटा त भिडियो छन् मेरा। तर अहिले ग्रहण गर्न थाले मेरो सिद्धान्त बिको, मलाई बडा खुसी छ। एक दोस्रो कुरो, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हिजो संवैधानिक राजतन्त्रको रूपमा स्थापित रहेको राजा ज्ञानेन्द्रले 2002 मा गरेको विवादमा विवादित भइसकेपछि राजा ज्ञानेन्द्रको विरुद्धमा पनि जुलुस निक्लिएकै हो, आज समर्थनमा निक्लिए जस्तो हो। हिजो उनले गल्ती गरे, जुलुस निक्लिएको थियो। राजनैतिक पार्टीहरूले तीभन्दा ठुला गल्ती गरे, आज अर्को उपाय छैन भनेर राजाको समर्थनमा पनि आएको छ। त्यो तथ्य हो, तपाईँ र मैले इन्कार गरेर हुँदैन। हामीले अहिलेसम्म नबुझेको, राजावादीले अहिलेसम्म नबुझेको, कसैले अहिलेसम्म नबुझेको कुरो के हो भन्दाखेरि हिजो ज्ञानेन्द्रलाई राजाबाट हटाउँदा राज संस्था खारेज गरेछ? नेपालमा अब उपरान्त राज संस्था खारेज गरेर गणतन्त्र ल्याइयो त भनेको छैन। राजा ज्ञानेन्द्रलाई पो नागार्जुन बस्न पठाएको हो त। अनि राजा हटाउने बित्तिकै राज संस्था खारेज हुन्छ? वान क्वेसन डिबेटको यो म राजावादी भनेर नभन्नु होला है, छलफल यहाँनिर छ भनेर न, दर्शक होइन, मैले भनेको छलफल यहाँनिर हुनुपर्छ, छलफलै गलत भइरहेछ भन्ने कुरा एक।
दर्शकको हातमा छ यो, दर्शकले हेर्दै हुनुहुन्छ।
अब अहिले राज संस्था मागे हो कि राजा ज्ञानेन्द्र मागे हो? राजा ज्ञानेन्द्र मागेको हो भने राज संस्था आउँदैन, राजा ज्ञानेन्द्र आउँछन्। राज संस्था मागेको हो भने पहिला राज संस्था स्थापित हुन्छ, अनि त्यो राज संस्थामा राजा ज्ञानेन्द्र हुने कि पारस हुने कि रितेन्द्र हुने कि वा अरू राजपरिवारका अरू को हुने भन्ने कुरो उहाँहरूले ऐन बनाएर निर्णय गर्ने कुरा हो। बहस कहाँ छ?
यो विषय म गुन्जाइस देख्छु कि देख्दिनँ भन्दिनँ, बहस गर्ने एउटा मुद्दा यो पनि हो।
डाक्टर साहबले त्यो गुन्जाइस देख्नुहुन्छ?
यो मुद्दामा बहस गर्न आवश्यक छ।
तर यो त व्यापक रूपमा बहस भइरहेको छ कि डाक्टर साहब आजभोलि।
भइराखेको छ त, व्यापक रूपमा भएकै छ भनेर संविधानले मान्दैन। त्यसकारण राष्ट्रिय, मैले अघि नै भने नि, राष्ट्रिय सहमति निर्माण गर्दा जेएनजीका प्रतिनिधि, राजनैतिक पार्टीका प्रतिनिधि, बौद्धिकहरू, अझ मैले त भनेको छ नि राजा ज्ञानेन्द्रलाई पार्लियामेन्टमा आएर सम्बोधन गर्न दिनुहोस् एकपल्ट, उनी के कारणले आफू पुनः राजा पुनर्स्थापित हुन चाहन्छन् भन्ने कुरो भन्न दिनुहोस् भनेर मैले पहिले बोलिसकेको छु। तपाईँको ऋषि धमलाको टेलिभिजनमा पनि मैले भने। अझ राजाको पक्षबाट राजदरबारका प्रतिनिधि पनि बोलाउनुहोस् न त्यो छलफलमा। समष्टिगत समस्याहरूको छलफल गर्दा त्यति बेला होइन राज संस्था आवश्यक रहेछ भने राजा ज्ञानेन्द्रलाई त राज संस्था आएपछि शिरपेच लगाउने होला, उनलाई लगाउने भए वा अर्कोलाई लगाउने भए अर्कोलाई लगाउने होला, तर पहिला स्थापित हुने राजा होइन राज संस्था हो। त्यसकारण त्यसको पनि त्यही निर्क्योल होला। एउटा कुरा तपाईँ के मान्नुहोस् भने अब देशमा सबै नेपाली नागरिकहरूले जुनसुकै राजनैतिक विचार, मत, प्रणालीलाई विश्वास गर्ने, जुनसुकै धर्मलाई विश्वास गर्ने सबैले राष्ट्रिय सहमतिका लागि राष्ट्रमा उठेका सबै बुँदाहरूसँग राजा ल्याउने हो भने ल्याउने भनेर, नल्याउने हो भने नल्याउने भनेर, अनि त्यसपछि यो प्रतिनिधि सभाको ढाँचा बदल्ने हो भने बदल्ने भनेर, नबदल्ने हो भने नबदल्ने हो भनेर सहमति गरेर, सम्झौता गरेर, सामाजिक सम्झौता गरेर, त्यो सामाजिक सम्झौता अनुसार संविधानमा दफाहरू धाराहरू बदलेर अनि नयाँ सरकार र देशलाई देशको स्वतन्त्रता जोगाउनका लागि काम गर्ने बेला छ अहिले। त्यसैले को प्रधानमन्त्री हुन्छु, को हुँदैन, को को मिले को को मिलेनन्, यो वाहियात कुरा हो।
डाक्टर साहब ठ्याक्कै अन्तिममा अब आगामी दिनहरू कस्तो देख्नुहुन्छ, नेपालको भविष्य कस्तो देख्नुहुन्छ?
यो सहमतिमा मैले बोलिरहेको छु नि, यो सहमति हुनुपर्छ भन्ने कुरा। तपाईँहरू जस्ता पत्रकारहरूले यस्ता सहमति निर्माण गर्न र यस्ता खालका कुराहरूमा जोड दिउँ भनेर देशमा बहस उठाइदिएर अनि फलाना फलाना मिलेछन् तिनीहरूको बच्चो कस्तो जन्मिएला भन्ने नसोधेर तिनीहरूले जे गर्छन् गर्न दिनुहोस् न। देशलाई कसरी जोगाउने भन्ने खालको कुरो चारवटा कुरा समाधान गर्नुपर्छ मैले भने। एक, राष्ट्र स्वतन्त्र छ तर राज्य प्रणाली अधनस्थ छ। नेपालको राज्यले स्वतन्त्रतापूर्वक निर्णय गर्ने जुन सामर्थ्य र क्षमता थियो त्यो डिस्ट्रोय भएको छ। त्यसैले देश अस्थिरता, नियन्त्रित अस्थिरताको चङ्गुलमा छ। त्यसैले पहिलो कुरो हो यो देशको राज्य व्यवस्थालाई आफै निर्णय गर्न सक्ने कसरी बनाउने। हरेक नागरिकले यसप्रति सोच्नु आवश्यक छ। त्यसकारण हामी अर्काको हस्तक्षेपको विरुद्ध देशभक्तहरूको एउटा दह्रो आवाज र एउटा सशक्त राज्यको पक्षमा हामीले उभिनुपर्छ। एक, दुई, देशको समग्र सम्पत्ति 3% पुँजीपतिहरूको हातमा, वित्तवादीहरू, माफियाहरूको हातमा सरिसक्यो। आम जनता गरिब भइरहेछन्। देशमा खरबौँ रुपियाँ ब्याङ्कमा छ, जग्गा प्लटिङ गर्न लोन लान्छ तर उद्योग खोल्न लोन दिँदैन। गाउँमा मान्छे बस्न सक्ने स्थिति छैन, एउटा उद्योग छैन, जागिर छैन, तर अर्थतन्त्र ढाडिराखेको छ। विदेशबाट आएको पैसा घर बनाएर सिद्धिएको छ। राष्ट्र ब्याङ्कको पैसा त्यहीँभित्र कुहिएर आज गभर्नरले हेर्नुहोस्, मैले बोलेको कुरो एक वर्षदेखि बोलेको कुरो आज गभर्नरले पुष्टि गरेको छ। उसले के भन्छ भने सबै ब्याङ्कले ग्रामीण अर्थतन्त्र बनाउनको लागि लोन देऊ भन्छ, ब्याङ्कले लोन दिँदैन, निजीकृत गरिएको छ ब्याङ्क र ऊ पैसाले पैसा कमाउने धन्दामा छ। त्यसकारण कृषि उत्पादनलाई बढाएर कृषि उत्पादनमा आधारित औद्योगिकरण गर्दै ग्रामीण अर्थतन्त्र बनाउनु आजको आवश्यकता हो। त्यसकारण हाम्रो पहिलो आन्दोलन भनेकै उत्पादनको कुरो हो। उहाँहरू मिल्नेहरूले कति उत्पादनका कुरा गर्नुभयो, कृषिको कुरा गर्नुभयो, मलाई थाहा छैन। तेस्रो समस्या के हो भने आज पनि तहगत जात वरीयतामा समाज आधारित छ। ओके, जैसीले छोको बाहुन खाँदैन, छेत्रीले छोको जैसी खाँदैन, खत्रीले छोको छेत्री खाँदैन, अनि त्यहाँबाट तल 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 हुँदै सुनारले विश्वकर्माले छोको खाँदैन, ओके, अनि विश्वकर्माले परियारले छोको खाँदैन, परियारले सार्कीले छोको खाँदैन, सार्कीले बादीले छोको खाँदैन। यो संरचना आमूल रूपमा परिवर्तन गर्नु पर्यो र एउटा के भन्दाखेरि समतावादी समाज निर्माणको लागि हामीले शिक्षालाई पनि बदल्नु पर्यो, जम्मै कुरा गर्नु पर्यो। तेस्रो कुरो। चौथो कुरो, विकेन्द्रीयकरण भएन, केन्द्रीयकरण भयो।
सङ्घीयताका नाममा पनि केन्द्र नै निर्माण भयो र एलिट सम्भ्रान्तहरूले देशको पैसा सबै लगे, विदेश उडाइराखेको छ। गरिबहरू साउदी अरेबियामा ऊँटको मुत सोरेर डलर ल्याउँछन्, धनीका छोराछोरी 1 लाख डलर लिएर विदेश पढ्न जान्छन्, पैसा पनि लान्छन्, नागरिकता पनि बदल्छन्। अनि तिनै नागरिकता बदलेर त्यहाँ गएकाले यहाँ निर्वाचनमा भाग लिन पाउनुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। निर्वाचनमा गएका मान्छेहरूले विदेश गएकाले निर्वाचनमा भाग लिएर मतदान गर्न पाउनुपर्छ, तर त्यो मतदान यस्तो प्रणाली अन्तर्गत हुनुपर्यो कि भोलि साउदी अरेबियाले त्यो तेरो देशमा फलानुलाई भोट हाल भन्दा त्यहाँका मान्छेले त्यसलाई भोट हाल्ने स्थिति नहोस्, अमेरिकामा बसेर फलानुलाई भोट हाल भन्दा त्यसलाई भोट हाल्ने स्थिति नहोस्। 20 लाख भारतमा बसेका मान्छेले बाबुरामजीलाई वा प्रचण्डजीलाई वा केपी ओलीजीलाई भोट हाल भन्ला भारतले, त्यसलाई भोट हाल्ने स्थिति नहोस्। त्यो स्वतन्त्रता नागरिकको कसरी सुरक्षित गर्ने? त्यसकारण राज्य चलाउनु भनेको नि गुच्चा खेल्नु होइन, सबै वाद पढेर परिवाद बुझेर संश्लेषणमा पुग्नुपर्छ राजनीति गर्नको लागि। यो कुरामा चाहिँ क्वेसन उहाँहरूलाई सोधिदिनुहोस् न, तपाईँको विचार पनि छ र विचारमा एकता गरे कि प्रधानमन्त्रीका लागि एकता गरे, त्यो उहाँहरूलाई सोधिदिनुहोस् र हामी जस्ता व्यक्तिको आवाजलाई बाहिर ल्याइदिनुहोस्, तब बन्छ देश।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
नमस्कार। ल।